जय शम्भु, स्वागत छ तपाईँलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी नेप्सेबारे केही छलफल र कुराकानी गर्न। हामीसँग सधैँको हाम्रो अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई फेरि स्वागत गर्न चाहेँ। कार्यक्रम सुरु गर्नु अघि म हजुरलाई हाम्रो एक्सपर्ट हेल्पमा रहेको नेप्से न्युज लेटरबारे जानकारी गराउन चाहेँ। यसमा चाहिँ अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ। साथै तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ। त्यसको एग्रेस एकदम राम्रो आइरहेको छ, गएर एकपल्ट चेक गर्नुहोला। आजको मार्केट दुईचोटि सर्किट ब्रेक गर्यो, पछि अलिकति खस्नु पनि लाग्यो, तर लास्टमा 113 अङ्कको वृद्धिको साथ बन्द भएको छ। आजको मार्केट समीक्षा चाहिँ अहिले कस्तो गर्नुहुन्छ?
नेप्सेमा आज प्रि ओपनमै मार्केटले 2600 कटिसकेको थियो। हाम्रो 2580देखि 2600सम्मको हामीले एउटा टार्गेट बनाएको थियौँ। सुरुमा 2350, दोस्रो 2580देखि 2600को यो टार्गेट पनि क्रस गरिसकेपछि अर्को भनेको हामीले 2750को टार्गेट दिएको थियौँ होइन। अब मार्केटले यो ब्रेकआउट गरिसक्यो, क्लियर माथि क्लोजिङ छ, भोल्युम पनि आज राम्रो नै आएको छ। अब बिचमा हप्ताभरि मार्केट एक दुई दिन घट्ने सम्भावना हुन सके पनि अब मार्केटको हाम्रो अर्को टार्गेट भनेको 2750सम्म जाने सम्भावना हुन्छ। त्यो पोइन्टमा चाहिँ हामीले क्लियरली हेर्ने हो। अब यदि बिचमा एक दुई दिन घट्छ भने त्यसलाई हामीले बाई गर्ने अपर्च्युनिटी रूपमा हेर्ने हो। मार्केटमा स्टार्टिङ फेजमा दुईवटा सर्किट लागिसकेपछि पनि एक घन्टा कारोबार हुन पाएको थिएन, त्यही पनि यतिको भोल्युम आएको छ होइन। एकछिन मार्केट स्लो भएको थियो, तर भोल्युम भनेको आज पनि एकदमै राम्रो आएको छ र मार्केट माथि जाँदा भोल्युमहरू अझै बढेर जाने सम्भावनाहरू हुन्छ। हामीले पहिला पनि कुरा गरेका थियौँ, यो थर्ड वेभमा चाहिँ हामीले करेक्सन आउँछ भन्दा पनि करेक्सन नहुने, रेजिस्टेन्सहरू ब्रेक गर्दै जाने, एक्सपेक्टेसनभन्दा ज्यादा बढ्ने, सबै सेक्टर सबै स्टकहरू बढ्ने। अब आज ब्याङ्किङहरूको एकदमै राम्रो भयो, ज्यादातर सबै ब्याङ्क सर्किट नै हानेको छ होइन। केही केही एक दुईवटा सेक्टरहरू घटे पनि छ, तर त्यो सेक्टरहरू भनेको पहिला बढिसकेको सेक्टरहरू थियो। ओभरअलमा मौद्रिक नीतिलाई मार्केटले राम्रोसँग रियाक्सन गरेको छ। अब कतिलाई चाहिँ हाम्रो यो क्याप जुन संस्थागतलाई घटे पनि व्यक्तिगतलाई अलिकति बढाइदिएको भए हुन्थ्यो भन्ने थियो होइन। रिस्क वेटेजहरू, सेयर लोनको रिस्क वेटेज घटाएको भए हुन्थ्यो भन्ने कुराहरू थियो। तर पनि जति आएको छ अब समग्र अर्थतन्त्रलाई चलायमान हुने गरी आएको छ र यसले मार्केटलाई पनि पोजिटिभ रियाक्सन दिएको छ। त्यो भएर अहिले चाहिँ हामीले अब लगभग हेर्दा बुलरनकै सिनारियो देखिन्छ। मार्केटले ग्याप अप ओपनिङ लिने, ग्याप सस्टेन गर्ने होइन, करेक्सन एक्सपेक्टेसन हुने ठाउँमा एक दिन मात्र घटेर मार्केट ब्रेक गरेर जाने। यस्तो टाइममा चाहिँ अब हामीले अलिकति ट्रेडिङ स्ट्राटेजीहरू त्यो अनुसार मैले पहिले पनि भनेको थिएँ, हामीले तल किनेको सेयर माथि प्रफिट भयो भने हामीले बेचिसकेको हुन्छौँ र त्यो बेचेको पैसा चाहिँ पैसा लिएर बस्ने होइन कि फेरि अर्को सेयरमा लगाउनुपर्छ। अघिल्लो भिडियो नै हामीले भनेको थियो, अहिले पनि त्यही हो। प्रफिट भएको छ तपाईँलाई 15-20% भने बुक नगरी बस्न सकिँदैन, किनभने करेक्सन भयो भने घट्ने सम्भावना हुन्छ। तर त्यो प्रफिट बुक गरेपछि कुनै सेयरहरू बढ्न बाँकी हुन्छ होइन, त्यो सेयरहरूमा चाहिँ इन्भेस्ट गर्दा फेरि त्यो अर्को सेक्टर चल्ने चान्स हुन्छ र त्यसरी लगातार गरिरह्यो भने अब मार्केट राम्रो भएको छ, सबैको पोर्टफोलियो हरियो भयो होइन, हाम्रो पनि भएको छ। तपाईँहरू सबैलाई बधाई शुभकामना भन्न चाहन्छु र अझै मार्केट बढ्न बाँकी नै छ। बिचमा मैले भने एक दुई दिन करेक्सन आउँछ भने त्यसलाई बाई गर्ने अपर्च्युनिटीको रूपमा हेर्ने होला। अब थर्ड पछि फोर्थ वेभमा मार्केट साइडवेज करेक्सन आउने हो, त्यसपछि अझै मार्केटको यात्राहरू मासतिरको बाँकी नै छ र त्यो भएर तपाईँहरूले आफ्नो अलिकति राम्रो विश्लेषण गरेर होइन कुन सेक्टर कुन स्टक हुनसक्छ। अब तपाईँहरूले अहिले त जस्तो टाइपको पनि चलेको छ, तर जहिले पनि जस्तो पनि टाइपको चल्दैन। तपाईँहरूले राम्रो कम्पनीहरू पनि पिक गर्नुपर्ने हुन्छ। राम्रो भन्नाले एउटा तपाईँले अलिकति लो क्याप भएको, अर्निङ पनि अलिकति भएको भयो भने तपाईँलाई अलिकति सेक्युरिटी पनि हुन्छ। अब अर्को चाहिँ लो क्याप अर्निङ नभएको कम्पनीहरू पनि चलेको छ, त्यो टाइप पनि जान सक्नुभयो। अर्को तेस्रो टाइपको भनेको तपाईँले सिधै सस्तो सस्तो, जस्तै हाइड्रोमा कुन सस्तो छ, फाइनेन्समा कुन सस्तो छ, डेभलपमेन्ट ब्याङ्कमा कुन सस्तो छ, ब्याङ्कमा त्यस्तो टाइप कम्पनीहरू पनि चलिरहेछ। र तपाईँले अब अहिले तुलनात्मक रूपमा हेर्दा हाई प्राइसको कम्पनी जुन चाहिँ 1500 1800 भन्दा माथि छ, त्यस्तो कम्पनी चाहिँ लास्टको ट्रेडमा त्यति चलेको छैन, लास्टको एक हप्तामा त्यति चलेको छैन। यो चाहिँ कहिले पनि नचल्ने भन्ने होइन, फेरि यसको पनि टाइम आउला। तर तपाईँहरूले आफ्नो रणनीति बनाएर अब ट्रेडिङ पोजिसन पनि तपाईँले ठिक्क हुनु पऱ्यो होइन। एउटै स्टक एउटै सेक्टरमा धेरै हाल्दा पनि भएन, किनभने तपाईँले अहिले ब्याङ्क बढाएछ भने ब्याङ्कमा सबै हाल्नुभयो, पछि फाइनेन्स बढिदिन्छ, तपाईँसँग फाइनेन्स हुँदैन। अथवा पहिले पहिले मान्छेले फाइनेन्स हाइड्रो बढ्छ भने सबै ब्याङ्कमा हालेनन्, अब आज त्यो मान्छेहरूको पोर्टफोलियो रातो भयो होला। हो, त्यो भएर एउटा ब्यालेन्स पोर्टफोलियो मिलाएर तपाईँले ट्रेडिङ स्ट्राटेजी पनि ठिक्क मिलाएर ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले तिनवटा स्टक ट्रेड गर्नुहुन्छ भने फरक सेक्टर गर्नु होइन। त्यो गर्नुभयो भने तपाईँलाई अझै पनि मार्केट बढ्दो क्रममा छ। घटेको बेला तपाईँले के करेक्सन आउनु लाग्यो भने नाफा भएको बेच्ने, घाटा भएको त अहिले घाटामा बेच्ने नै होइन। कतिपय साथीहरूले चाहिँ अब करेक्सन आउँछ भनेर घाटामा पनि बेचेर पस्ताएको पनि मैले देखेको छु। त्यो भएर तपाईँलाई स्टकमा नाफा छैन भने अहिले बेच्ने होइन, बरु घट्यो भने प्रफिट भएको बेचेर त्यो पैसाले एभरेजिङ गर्न सकिन्छ। कुनै न कुनै टाइम तपाईँको स्टकको पालो पनि आउँछ।
आज यो मार्केट एकदम धेरै बढ्नुमा ब्याङ्किङ सेक्टरको चाहिँ धेरै भूमिका रह्यो। अब लगभग भनौँ सर्किट लेभलमै ब्याङ्किङ स्टकहरू चाहिँ सेक्टरहरू चाहिँ बढ्यो। अब यसमा यो ब्याङ्किङ सेक्टर मात्रै आज यसरी बढ्नु खास कारण चाहिँ के लाग्छ होला?
मुख्य गरी मौद्रिक नीतिमा ब्याङ्कलाई केही लचिलो नीति अप्नाइएको छ। ब्याङ्कहरूको जुन गुड लोनको चाहिँ प्रोभिजन थियो 1.2 थियो, त्यसलाई 1.1 झार्दा त्यसले चाहिँ ब्याङ्कहरूको प्रोभिजनमा पैसा फिर्ता आउने र त्यो चाहिँ प्रफिटको रूपमा देखाउन पाउने भएको हुनाले ब्याङ्कको प्रफिट बढ्ने भन्ने कुरो आयो।
यसरी गुड लोनमा प्रोभिजन घट्दाखेरि चाहिँ ब्याङ्कहरूले ऋण लगानी गर्न सक्ने क्यापेसिटी नै बढ्छ। यो पनि एउटा पोजिटिभ कुराहरू भयो। अनि अन्त पनि ब्याङ्कले अरू सेक्टरमा पनि लगानी गरोस् भनेर केही खुकुलो नीतिहरू लिएको छ होइन, त्यसले गर्दा चाहिँ ब्याङ्कको प्रोफिटहरू बढेर जान्छ। नीतिगत दरहरू घटेको छ, अब ब्याज दर अझै घट्न मद्दत गर्छ र कम ब्याज दरमा ब्याङ्कले अरूलाई ऋण लगानी गर्दा चाहिँ त्यो ऋण उठ्ने सम्भावना धेरै हुन्छ। मानौँ जस्तै ब्याङ्कले 15% मान्छेलाई ब्याजमा पैसा लगाइरहेछ भने त्योभन्दा ब्याङ्कले 12% 11% लगाइरहेछ भने कम ब्याज दरको पैसा उठाउन सजिलो हुन्छ। र त्यसले गर्दा चाहिँ ब्याङ्कको अब एनपिएलहरू पनि बिस्तारै घटेर आउने भन्ने अनुमानहरू गर्न सकिन्छ। ब्याङ्कको रिपोर्टहरू राम्रो आउने भन्ने अनुमान छ। त्यो सबै कुराहरू ब्याङ्कको भनेको फेरि बढे पनि थिएन, अहिले सस्तो स्टक पनि छ। धेरै जस्तो ब्याङ्कको स्टक त 200 भन्दा मुनि थियो, अहिले 200 माथि सबै आयो, तैपनि 250 300को आसपास पनि धेरै ब्याङ्किङ स्टकहरू छ जुनको इपिएस पनि राम्रो छ। तपाईँलाई 10-15% डिभिडेन्ड दिने ब्याङ्क 300मा आउनु भनेको सस्तो हो। ए तपाईँले 15% डिभिडेन्ड दिने माइक्रो फाइनेन्स किन्नुहुन्छ भने त्यसलाई 1500 पर्छ होइन, 1000 पर्छ। र त्यही 15% डिभिडेन्ड दिने ब्याङ्क किन्दा तपाईँलाई 300को आसपास पाइन्छ भने त्यो चाहिँ तपाईँलाई अहिले नेपालको मार्केटमा अरू स्टकहरू ओभर प्राइस भए पनि ब्याङ्किङ चाहिँ अन्डर भ्यालु नै छ, बुक भ्यालुको हिसाबले पनि होइन, पीको हिसाबले पनि त्यस्तो अरूभन्दा माथि गइसकेको छैन। त्यो हिसाबले पनि ब्याङ्किङमा चाहिँ अझै ग्रोथ पोटेन्सियलहरू छ।
अब यो बढ्नुमा मौद्रिक नीतिको समीक्षा पनि एउटा राम्रो पक्ष भयो। अब अस्तिको हाम्रो यो मौद्रिक नीतिको समीक्षा गर्नुपर्दा आएको जुन नीतिहरू थियो त्यसमा चाहिँ तपाईँलाई चाहिँ सबभन्दा उपयुक्त लागेको र मन परेको चाहिँ नीति चाहिँ कुन जस्तो लाग्छ?
अब यो मौद्रिक नीतिमा 4-5वटा कुराहरू राम्रो नै आएछ। एउटा त संस्थागत लगानीकर्तालाई क्याप हटाउने कुराले अझै साइकोलोजिकल रूपमा लगानीकर्ता खुसी नै भएको छन् होइन, कोही बेला अब पुरै क्याप हट्यो भन्ने पनि परेको हुन्छ। तर व्यक्तिगत लगानीकर्ता भन्दा संस्थागत लगानीकर्ताले चाहिँ ठुलो परिमाणमा लगानी गऱ्यो भने मार्केट स्टेबल हुन्छ भन्ने कुराहरू भयो। अब दोस्रोमा तपाईँलाई यो जुन निर्माण व्यवसायीहरूलाई पनि अलिकति आफ्नो साउ र ब्याज तिर्ने समय जुन बढाइदिएको छ, यसले चाहिँ ब्याङ्कको एनपिएल पनि नबढ्ने र उनीहरूलाई पनि अब सरकारले भुक्तानी दिन पनि सकिरहेको थिएन, त्यो कुराले गर्दा पनि अर्थतन्त्रमा पोजिटिभहरू पर्ने सम्भावना छ। तेस्रो कुरो राम्रो आएको भनेको जुन वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई रेमिटेन्स चाहिँ वैधानिक च्यानलबाट पठाउने भएको खण्डमा बिना धितोको लोन दिने भनेको छ होइन भने यसले चाहिँ के गर्छ भने मान्छेहरू विदेश जाँदाखेरि चाहिँ महँगो ब्याजमा व्यक्तिहरूसँग लोन लिएर जानुपर्ने होइन, अनि त्यसलाई हुन्डीबाट पैसा पठाउनु पर्ने कुराहरू थियो भने अब यसरी गइसकेपछि चाहिँ उसले ब्याङ्किङ च्यानलबाट लोन लिएपछि एउटा त ब्याज दर सस्तो पऱ्यो, अर्को चाहिँ रेमिटेन्स सबै ब्याङ्किङ च्यानलबाट आउने भयो, यसले पनि अर्थतन्त्रमा पोजिटिभ इम्प्याक्ट पार्छ। अर्को एउटा महत्त्वपूर्ण कुरो भनेको यो चालु पुँजी कर्जाले गर्दा चाहिँ व्यवसायीहरूलाई केही अप्ठ्यारो पारेको थियो होइन, जुन चाहिँ चालु पुँजी कर्जाले लोन लिएर व्यवसाय ठुल्ठुलो व्यवसायहरूले चलाउँछन्, त्यसमा चाहिँ अलिकति खुकुलो नीति लिने, त्यसलाई परिमार्जन गर्ने भनिएपछि व्यवसायीहरू पनि उत्साहित भएको छ। अनि बाहिरबाट सामान आयात गर्न पनि जुन लिमिट बढाइएको छ, यसले चाहिँ अर्थतन्त्र चलायमान हुने कुराहरूमा यो मौद्रिक नीति चाहिँ यो गभर्नरले ल्याएको एकचोटि कोभिड पछिको एउटा सहुलियत हुने तरिकाले व्यवसायलाई अगाडि बढाउने तरिकाको मौद्रिक नीति ल्याएको थियो, त्यसले मार्केट 1400बाट बढेर 3200सम्म पुर्यायो होइन, त्यो एउटा थियो। त्यसपछि चाहिँ अलिकति धेरै महँगी दरहरू पनि धेरै थियो होइन, अर्थतन्त्रमा त्यो वृद्धि भएन, केही कसिलो नीति भए पनि अहिले चाहिँ बिस्तारै खुकुलो नीति हुँदै आएको छ र यसले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ। अर्थतन्त्र चलायमान हुँदै जानु भनेको सेयर बजार पनि आफैमा राम्रो हुँदै जानु हो।
अब यसरी मार्केट जुन 90 डिग्रीकै एङ्गलमा बढिरहेको छ होइन, यसले चाहिँ मार्केटलाई अब कतिजनाले केही रिस्क पनि भयो भन्नु होला या अब करेक्सन आउने बेला भन्नुभयो होला। अब यसरी बढ्दै जाँदा हामीले अब हेर्न सक्छौँ टार्गेट र हामीले सपोर्टहरू पनि बढाउँदै जानुहुन्छ। अब यसरी बढ्दै जाँदा अब नेक्स्ट टार्गेट र अब नेक्स्ट करेक्सन चाहिँ हामीले कति देख्नुहुन्छ र यो हामीले के को आधारमा चाहिँ भन्नुहुन्छ यो सबै?
हामीले चाहिँ मार्केटको टार्गेटहरू, मार्केटको फ्युचर फोरकास्ट गर्ने भनेको एउटा इलियट वेभ थ्योरी भन्ने मात्र हो। जस्तै अरू हामीले सपोर्ट रेजिस्टेन्स अरू भनेको चाहिँ हामीले मार्केटले कसरी रियाक्ट गर्छ त्यसलाई हेर्ने हो। अब हामीले मार्केटको टार्गेटहरू माथिको दिँदा चाहिँ इलियट वेभ थ्योरीको आधारमा दिन्छौँ। अब सपोर्टहरू पनि हामीले फिबोनाचीहरू ड्र गरेर खास गरी निकाल्छौँ होइन भने प्राइसले पहिला रियाक्ट गरेको ठाउँहरू अघिल्लो बुलमा 3200 भन्दा तल हुँदा त अघिल्लो बुलमा कुन ठाउँमा सपोर्ट लिएछ कुन ठाउँमा रेजिस्टेन्स लिएछ त्यसलाई हेरेर पनि गर्न सकिन्छ। अहिले पनि हामीले जुन एउटा दुईवटा टार्गेट दियौँ त्यो ब्रेक गरेर गइसक्यो होइन, एक एक दिन करेक्सन आयो, 2300तिर पनि 2350तिर पनि एक दिन करेक्सन आएको थियो, अर्को 2590तिरबाट पनि एक दिन करेक्सन आएको थियो, एक एक दिन करेक्सन मात्र आयो। अब यस्तो खास गरी मार्केटको एग्रेसिभ र्याली, बुल मार्केट अथवा थर्ड वेभको बेला हुने त्यही हो। अब नेक्स्ट टार्गेट भनेको हामीले 2750 भनेको छौँ, त्यो पोइन्टसम्म बिचमा एक दिन करेक्सन भयो भने मार्केट पुग्ने सम्भावना धेरै हुन्छ। र धेरै बढिसकेपछि जस्तै टेक्निकल्ली हेर्ने भने चाहिँ मार्केटमा अब थर्ड वेभ पछि फोर्थ वेभमा चाहिँ साइडवेज करेक्सन आउने हो, यहाँ एकदमै डिप करेक्सन आउने सम्भावनाहरू चाहिँ कमै देखिन्छ। अब तपाईँको फन्डामेन्टल हेर्नुहुन्छ भने नेप्सेको पी चाहिँ हिस्टोरिकल हाईभन्दा माथि पुगिसक्यो आज मार्केट बढेकोले गर्दा, अब पिबी पनि 4 जति पुगिसक्यो होइन, त्यो भनेको हायर साइडमै छ। Market cap to GDP ratio पनि एभरेजभन्दा माथि छ, जुन नेप्सेको चाहिँ 60-65 हुन्थ्यो अहिले 70भन्दा माथि पुगिसक्यो, हाईमा त 90सम्म पुगिरहेको छ, 90-94सम्म जाने चान्स हुन्छ, अझै बढ्ने पोटेन्सियल छ। इन्टरनेसनल मार्केटमा 100भन्दा माथिसम्म जान्छ भनेपछि बढ्ने मार्केट बढ्ने पोटेन्सियल छ। तर यसलाई चाहिँ अब आउने ब्याङ्कको रिपोर्टहरू, फाइनेन्सको रिपोर्टहरू अथवा होइन, इन्सुरेन्स कम्पनीको रिपोर्टहरू त्यसले पनि सपोर्ट गर्नु पऱ्यो। र फन्डामेन्टल्ली चाहिँ मार्केट अलिकति ओभर प्राइस देखिए पनि टेक्निकल्ली यहाँ अझै पोइन्ट अफ भ्यूहरू छ। र तपाईँको नेपालमा चाहिँ लगानीको धेरै सेक्टरहरू एभाइलेबल छैन। जस्तै कोही मान्छेले, हामीले बारम्बार प्रत्येकचोटि कुरा गर्दैछौँ, कोही मान्छेले अलिकति राम्रो पैसा सेभिङ गरेको छ अथवा बाहिरबाट कमाएर ल्याउँछ भने उसको लागि लगानी गर्ने ठाउँ भनेको नेपालमा एकदमै लिमिटेड छ क्या। अब ट्रेडिङहरू अरू टाइपको इलिगलै छ होइन, क्रिप्टो फरेक्सहरू सबै स्टक मार्केटै हो। अब जग्गाको मान्छेले किनबेच गरेर त्यसमा पनि राम्रो ग्रोथ गर्दै अहिले जग्गाको पनि भन्ने बित्तिकै बेच्न सकेको छैन। अहिले पनि मान्छे 2 वर्षदेखि 1 वर्षदेखि बेच्न खोजेको मान्छेले बेच्न नसकेर बसिरहेछन्। अब सेयरमा चाहिँ हामीले भन्ने बित्तिकै किन्न पाउने, एक दिनमै बेच्न सकिने, बेचेको 2 दिनमै पैसा पाउने। अब अरू व्यापार व्यवसाय जस्तो रिस्क भएर कुरिरहनु पनि नपर्ने होइन। हुन त मार्केट घटे पनि यहाँ पनि रिस्क छ, तैपनि मार्केट घटे पनि मैले बेचेर क्यासिङ गर्छु भन्दा त पाइन्छ र बढ्ने मार्केटमा कमाइन्छ नि त। अब अहिले बुल मार्केट भर्खरै सुरु भएको छ। अब हामीले यदि 3200 माथि गएर चाहिँ अब धेरै रिस्क छैन भन्यो भने चाहिँ त्यो बेइमानी हुन्छ। तर 3200 भन्दा तलको मार्केटमा त रिस्क छ, तर ठुलो रिस्क पनि छैन क्या। अहिले किन्ने मान्छे मानौँ भोलि मार्केट 2750मा पुगेर कुनै दिन करेक्सन आउने भयो र मान्छेले 2750मा किन्यो भने त्यसले 15-20 दिन होल्ड गऱ्यो भने त करेक्सन सिद्धिन्छ, फेरि बढेर त नाफा कमाउन सक्छ होइन। अब 3200 भन्दा माथि माथि किन्नेहरूको लागि चाहिँ त्यो अब मेरो नउठ्ला कि भन्ने रिस्क हुन्छ। तर अहिले चाहिँ फस्यो भने पनि 2-4 दिनपछि, एक हप्तापछि, 15 दिनपछि मार्केट बढेर जाने चान्स छ। त्यो भएर नयाँ मान्छेहरू पनि प्रवेश गरिरहेछन्। खास गरी तपाईँले हेर्नुहुन्छ भने जो मान्छेले 2000 2200को रेन्जमा किनेको थियो तिनीहरूले त म्याक्सिममले बेचेर निस्किरहेको छ। मैले पनि 2000 2200मा बेचेको स्टक त प्रफिट बुक गरिसकेँ, तर के भएको छ, त्यो मान्छे प्रफिट बुक गर्ने मान्छेले अर्को किन्छ, मैले त्यो बेचेर अर्को स्टक किनेँ। र नयाँ मान्छे पनि अब मार्केट 3000 जान्छ, 32 जान्छ, बुलिस जान्छ भनेर प्रवेश गरिरहेछ। र तलको मान्छेहरूले त यहाँ हेर्ने पनि हाम्रो दर्शक धेरै हुन्छ जसले चाहिँ 2200, 2500, 2300मा किनेर प्रफिट बुक गरिसक्नुभयो। अब उहाँहरूले त्यो पैसा, मैले त बारम्बार भनेको त्यो पैसा प्रफिट बुक गर्नु राम्रो कुरो हो, गर्नुपर्छ र त्यसलाई फेरि मार्केटमा लगाउनुपर्छ। जसले त्यसो गर्नुभयो राम्रो भइरहेछ। कोही चाहिँ प्रफिट बुक गरेर किन्दै नकिनिकन करेक्सन कुरेर बस्ने मान्छेहरू चाहिँ मार्केटमा पछि पर्न सक्छन्, छुट्न सक्छन्, किनभने कसैले पनि फ्युचर देखेर भन्ने होइन। यही पोइन्टबाट करेक्सन आउँछ भन्ने हाम्रो अनुमान हो होइन। अहिले हामी 2750 भन्छौँ, त्यो ब्रेक गरेर 3000 भन्न सकिन्छ, किनभने अर्को टार्गेट 3000 पनि हुनसक्छ होइन। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ आफूले रिस्क लिन सक्ने पैसा चाहिँ इनरोल गरे गरे गर्ने हो। अब तपाईँले नयाँ पैसा जुन चाहिँ तपाईँले हाल्नु नै भएको थिएन, नयाँ पैसा खोजेर हाल्न, ऋण लिएर हाल्नको लागि चाहिँ त्यो चाहिँ करेक्सन कुर्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ नयाँ पैसा हो होइन। त्यसलाई तपाईँले सुरुमै माथिमा एन्ट्री गर्दा के हुन्छ भने जस्तै तपाईँले 10 लाख लगानी गर्दै आउनुभयो, नाफा खाँदै जानुभयो, तपाईँले 10 लाखबाट लगानी गर्दै कमाउँदै जानुभएको छ, अनि तपाईँले नयाँ पैसा ल्याएर फेरि अरू 20 लाख हाल्नुभयो भने त तपाईँले घाटा खाँदा चाहिँ पहिलाको 10 लाख अबको 20 लाख 30 लाखबाट घाटा खानुहुन्छ। त्यो चाहिँ तपाईँलाई नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, किनभने तपाईँले कमाउँदा चाहिँ 10 लाख लगानी गरेर कमाउँदै जानुभएको थियो, अनि माथि गएर तपाईँले अरू 20 लाख थप्नुभयो, घाटा खाँदा तपाईँको 30 लाखबाट पोर्टफोलियो घट्न लाग्यो भने त तपाईँको रिटर्न राम्रो हुँदैन। त्यो भएर नयाँ पैसा हाल्नको लागि चाहिँ एउटा करेक्सन कुर्नु नै पर्छ। तर भइरहेको पैसालाई चाहिँ हामीले कन्टिन्यू ट्रेड गर्दै इनरोल गर्दै गयो भने हामीले कम्पाउन्डिङ रिटर्न प्राप्त गर्न सक्छौँ। र अब बुल मार्केटको सेन्टिमेन्टहरू सबै म्याच भएको छ, हामीले पहिला नै एउटा भिडियोमा बुलको टाइटलमै कुरा गरिसक्यौँ होइन। सबै सेन्टिमेन्टहरू म्याच भएको छ, हामीले भनेको थियौँ। पहिलो भनेको 100 र 200को मुभिङ एभरेज सहित सबै मुभिङ एभरेज बढ्नु पऱ्यो भने त्यो क्राइटेरिया पुरा भइसकेको छ। बटमबाट 20% पहिला नै बढिसकेको हो, आएर पनि मार्केटले ब्रेक गरिसक्यो होइन, 2200को हाई ब्रेक गरिसकेको छ। लोहरू पनि पहिला 1818 जान्थ्यो भने यो पाल 1950, 2030 भन्दा तल जान सकेन, हायर लोहरू बनाइरहेछ। अब इलियट वेभ थ्योरीमा पनि थर्ड वेभको प्रोपर्टिजहरू पुरै देखिरहेछ सबै टाइपको सेन्टिमेन्टमा। अब मार्केटको बुल मार्केटको फाइनल कन्फर्मेसन चाहिँ के आउँछ भने पहिलाको हाई ब्रेक गरेर जानु पऱ्यो भनेको 3200 पनि ब्रेक गरेर जानु पऱ्यो होइन। तर त्यो ब्रेक गरेपछि त्यो फाइनल कन्फर्मेसन हो, तर फाइनल कन्फर्मेसन पछि त तपाईँको रिस्क हुन्छ। अब 3200 भन्दा माथि 3300 किन्ने मान्छे त करेक्सन आयो भने त डुब्ने चान्स हुन्छ नि त। अब अहिले त करेक्सन आउँदा पनि 2700 2800बाट त करेक्सन आउँदा पनि तपाईँको अलिकति करेक्सन आएर बढ्ने चान्स हुन्छ। यो सबै कुराले चाहिँ अब तपाईँले बुल मार्केटमा फरक स्ट्राटेजी जुन हामीले मैले तपाईँलाई भन्दै नि पहिला बियरिस साइड हुँदा 10-15 रुपियाँ 1000 2000 किता किन्नु, 10-15 रुपियाँ बढ्यो भने बेच्नु, 2000 किताको त 15 रुपियाँ बढ्दा पनि तपाईँलाई थुप्रै प्रफिट हुन्छ। यस्तै हप्तामा 2-3 चोटि प्रफिट गर्न सक्यो भने त राम्रो हुन्छ। तर बुल मार्केटको स्ट्राटेजी फरक हुन्छ, तपाईँले प्रफिट बुक गर्ने करेक्सन नआइकन पनि किन्न सक्नुपर्छ। अर्को सेक्टर कुन चाहिँ साइड भएको छ, कुन चाहिँ कन्सोल भएको छ, कुन स्टक तपाईँको 5-7 दिनदेखि बढेको छैन, त्यस्तो स्टक पनि हेरेर किन्नुभयो भने अर्को दिन त्यही स्टक पनि सर्किट आउने चान्स हुन्छ। र त्यो अनुसार तपाईँहरूले आफ्नो ट्रेडिङ रणनीतिमा सुधार गर्नुभयो भने अझै बुल मार्केट अब भर्खरै सुरु भयो, केही समयसम्म जान सक्छ। अब यो बिचमा तपाईँहरूले राम्रो ग्रोथ, एउटा तपाईँको राम्रो क्यापिटल ग्रोथ अथवा राम्रो प्रफिट गर्ने सम्भावनाहरू हुनसक्छ।
अब अलिकति सेक्टरको कुरा गरौँ। यो जुन हाम्रो लाइफ र नन लाइफ छ, यो पनि मजाले बिस्तारै बिस्तारै बढिरहेको छ। अरू जस्तो एग्रेसिभ रूपमा नबढे पनि बिस्तारै बिस्तारैहरूले चार्टहरू हेर्दाखेरि चाहिँ राम्ररी बढिरहेको छ। यो सेक्टरको चाहिँ अब हामीले ट्रेड र इन्भेस्टको लागि चाहिँ कस्तो रणनीति चाहिँ उपयुक्त होला?
अब इन्सुरेन्स सेक्टर पनि जस्तै मार्केटमा सबै बढाएको छ, मान्छेको नजरमा किन आएको छैन भने इन्सुरेन्स चाहिँ सर्किट हानेको छैन होइन, तर ग्रोथ भनेको राम्रो दिइसकेको छ। ज्यादातर सबै इन्सुरेन्स कम्पनीहरू 20-25% माथि बढिसकेको छन्।
यसमा अझै पनि पोटेन्सियलहरू देखिन्छ राम्रो खाले इन्सुरेन्स कम्पनीमा होइन। तपाईँहरूले अझै पनि इन्सुरेन्स कम्पनीहरू कुनै कुनै चाहिँ 3-4 दिनदेखि बढेको हुँदैन, 4-5 दिन एउटा ठाउँमा बस्छ भने त्यो ठाउँमा फेरि बाई गरेर तपाईँले अलिकति रिस्क त हो, करेक्सन हुँदा फेरि बढेर गइहाल्छ होइन। तल गयो भने एभरेजिङ गर्ने तरिका रणनीति लिएर तपाईँले लिनुभयो भने अहिले पनि इन्सुरेन्सहरू हेर्न सकिन्छ। जस्तै ब्याङ्कहरू बरु आज सर्किटै हान्यो, अहिले अगाडि पनि एक दिन जस्तो ब्याङ्कले सर्किटै हाने पऱ्यो अर्को भएको थियो। इन्सुरेन्स त्यस्तो भएको छैन, कुनै बेला त इन्सुरेन्स पनि त्यस्तो दिन आउँछ, त्यो बेला तपाईँले राम्रो कमाउने सम्भावना हुन्छ। त्यो भएर इन्सुरेन्सहरू पनि तुलनात्मक रूपमा कम बढेको, फन्डामेन्टल पनि ठिकै भएको होइन, त्यो इन्सुरेन्सहरू लिनुभयो भने तपाईँहरूले अहिले इन्सुरेन्समा पनि राम्रो मोमेन्टम छ, ग्रोथ गर्नेले गरी पनि सक्नु भएको छ, तर फेरि पनि अझै अपर्च्युनिटी छ, किनभने एकदम ओभरसोल्ड जोनमा एकदमै माथि भइसक्यो जस्तो मान्छेलाई फिलिङ आएको छैन। र त्यो भएर तपाईँहरूले इन्सुरेन्स पनि हेर्नु होला, लाइफ र नन लाइफ दुइटैमा हेर्न सक्नुहुन्छ। अझै ट्रेडको लागि अझै नन लाइफमा ज्यादा भोलाटाइल हुने सम्भावना हुन्छ, किनभने लाइफभन्दा नन लाइफ अलिकति क्यापिटल कम हुन्छ। नन लाइफमा अझै ट्रेड गर्ने, इन्भेस्ट गर्ने लाइफ इन्सुरेन्स पनि त्यो हेरेर गर्नुभयो भने अनि तपाईँहरूले पोर्टफोलियो ब्यालेन्स पनि त गर्नु पऱ्यो। जस्तो तपाईँले मानौँ 10 लाख लगानी गर्नुहुन्छ भने केही ब्याङ्कमा हाल्नु होला, केही हाइड्रोमा पनि अलिअलि हाल्नु होला, केही फाइनेन्समा हाल्नु होला, इन्सुरेन्समा पनि अलिकति हाल्नुपर्ने सेक्टर चाहिँ हो। यदि भोलि अर्थतन्त्र राम्रो भएको खण्डमा इन्सुरेन्स पनि मान्छे इन्सुरेन्सको बिजनेस पनि बढ्छ। अब अहिले चाहिँ एउटा इन्सुरेन्सलाई डिसएडभान्टेज भनेको चाहिँ यिनीहरूले ब्याज आम्दानी धेरै गर्थे होइन, एफडीहरूमा पैसा राखेर अहिले ब्याज दर घटेको त्यो चाहिँ डिसएडभान्टेज छ। तर अर्थतन्त्र चलायमान भयो, मान्छेको कमाइ बढ्यो भने त मान्छेले इन्सुरेन्स प्रिमियमहरू पनि खरिद गर्छन् होइन। मान्छेले अब गाडी किन्यो भने, घर किन्यो भने त्यसको इन्सुरेन्स गर्नु पऱ्यो। अब लाइफ इन्सुरेन्स पनि मान्छेले, बिरामीको इन्सुरेन्स पनि त्यो कमाइ हुँदा मान्छेको आम्दानी बढ्दा त मान्छेलाई ध्यान आउँछ नि त। जो मान्छेलाई कमाइ नै छैन, अब जागिर नै छैन भने त के को इन्सुरेन्स गर्ने, कहाँबाट पैसा ल्याएर गर्ने भन्ने हुन्छ। तर आर्थिक स्थिति राम्रो हुँदै गर्दा, देशको अर्थतन्त्र मजबुत हुँदै गर्दा इन्सुरेन्समा आउने जुन ओरिजिनल बिजनेस पनि बढ्ने सम्भावना हुन्छ र त्यो भएर पनि तपाईँहरूले इन्सुरेन्समा एउटा राम्रो पोर्सनमा लगानी गर्न सक्नुहुन्छ। ट्रेड गर्नको लागि पनि तपाईँले स्टकहरू अनुसार एउटा स्टप लस टार्गेट सेट गरेर एउटा रणनीति बनाएर ट्रेड गर्न पनि ठिक सेक्टर हो।
अब यसो नेपाली मार्केट हेर्दा चाहिँ न्युजको भरमा चाहिँ धेरै चल्ने, यो हो हल्ला यो बुम बुम भन्ने होइन। अब अहिले लास्ट टाइम हेर्छौँ भने हामीले सबै जति राम्रो न्युज आउनुपर्ने थियो, अब मौद्रिक नीतिदेखि यो सबै कुराहरूको न्युज आइसकेको छ। अब गुड न्युज चाहिँ सकेको हो त, फेरि यसले मार्केटलाई कस्तो इम्प्याक्ट गर्ला त बढ्न या घट्नलाई चाहिँ?
अब न्युजहरूको इम्प्याक्ट लगभग धेरै जस्तो सिद्धियो, धेरै जस्तो मान्छे मौद्रिक नीतिको प्रतीक्षामा थिए, यो पनि राम्रो आयो। अब हामीलाई अझै पनि भनेको एउटा कम्पनीको पर्फर्मेन्सै त बाँकी छ नि त। अहिले पनि धेरै जस्तो तपाईँको गएको बुलको तुलनामा प्रफिट त्यति बढिसकेको छैन। अब अहिले जस्तै हामीले ब्याङ्कको इपिएस हेर्छौँ भने 15-20 छ होइन, कुनैको 10 पनि छ, 10 भन्दा कम पनि छ। यदि यिनीहरूको इपिएस बढ्दै जाने हो, अर्निङ डिभिडेन्ड क्यापेसिटी बढ्दै जाने हो, यो त अझै छ नि त, रिपोर्ट आउनु बाँकी छ एक क्वार्टरकै, अर्को क्वार्टरमा अझै बढाउने पोटेन्सियलहरू हुन्छ, किनभने बिचको मन्दीको टाइमभन्दा त ग्रोथको टाइममा त अर्निङ त बढ्छ नै नि, ब्याङ्कको अर्निङ बढ्छ, इन्सुरेन्सको बढ्छ। जुन इन्सुरेन्स अर्निङ बढाउने सेक्टर छ त्यो सेक्टरमा त ओहो यसको रिपोर्ट झन् राम्रो आयो, झन् इपिएस बढ्यो भनेपछि त मान्छे इन्ट्रेस्टेड हुन्छ नै हुन्छ नि त। पहिला 10% डिभिडेन्ड दिइरहेको कम्पनीले 15-20% दिन्छ अरे भन्दा त मान्छे खुसी हुन्छन् हो। त्यो भएर हाम्रो फाइनल पोइन्ट भनेको बुल मार्केट आउनलाई अर्निङ बढ्नुपर्छ र बिस्तारै अर्थतन्त्र चलायमान हुँदै जाँदा लिस्टेड कम्पनीहरूको नाफा पनि बढ्दै जान्छ र यसले मार्केटलाई अझै पुस गर्ने हामीले अनुमान गर्न सक्छौँ। त्यो भनेर अब करेक्सन आउँदैन भन्ने चाहिँ होइन, धेरै जस्तो कुराहरू सिद्धिसकेको छ। मैले तपाईँहरूलाई पहिले भने करेक्सनको लागि रेडी हुनु, तर यो पाल करेक्सन आउँछ भने तपाईँले स्टप लस गर्ने होइन कि केही पोर्सन चाहिँ आफ्नो क्यास राख्ने हो, त्यसले एभरेजिङ गर्ने हो, ताकि फेरि मार्केट अर्को चाहिँ हायर बनाउँछ होइन। बुल मार्केट त हायर हाई बनाएपछि हायर लो बनाउँछ, फेरि हायर बनाउन जान्छ, त्यो बेला तपाईँलाई माथि फस्ने पनि फाइदा हुन्छ क्या। जस्तै यो पाल कोही मान्छे 2700मा फस्यो भने पनि के हुन्छ भने 2700बाट करेक्सन आएर धेरै आयो 2450 आउला होइन, 2450 आएपछि त बढेर त 3000 जान्छ नि त। 2700मा किन्ने फस्ने मान्छेले पनि अलिकति तल एभरेजिङ गऱ्यो भने त त्यो पनि फाइदा। अब बियर मार्केट थिएन, 2200मा फस्यो भने त सिद्धियो होइन, अर्कोचोटि 2200 पुग्छ फेरि घट्छ होइन। साइडवेज मार्केटमा बियर मार्केटमा गाह्रो थियो। त्यो भएर यो पाल फस्दा पनि एकजनाले हाम्रो साथीले लेख्नु भएको थियो नि, टोपी पनि हरियो बुल मार्केटमा भने जस्तै कुरा हो। तपाईँले सही वेटिङ गर्न सक्नुभयो, लगानीलाई ठिक तरिकाले प्लानिङ गर्नुभयो, अलिकति फन्ड म्यानेजमेन्ट गर्नुभयो, एभरेजिङहरू गर्न सक्नुभयो भने तपाईँले कुनै स्टक माथि पर्दा पनि केही कुर्दाखेरि अलिकति एभरेजिङ गर्दाखेरि हुनसक्छ। बियरिसमा एभरेज गऱ्यो भने मान्छे फस्दै जाने हो होइन। जस्तो तपाईँको राम्रो स्टक थियो नि त, नबिलकै कुरा गर्दा तपाईँलाई 16, 17, 1800 थियो, एभरेजिङ गर्दै गर्दै गयो 400सम्म गयो। अब त्यो त कतिचोटि एभरेजिङ गर्न भ्याउँछ एउटा मान्छे क्यापिटलले। बेरिसमा भनेको एभरेजिङ एकदम रिस्क हुन्छ, स्टप लसै गर्ने हो। तर अहिले बुलिस सेन्टिमेन्ट भएको टाइममा तपाईँले अलिकति मार्केट घट्दा पनि एभरेजिङ गर्नुभयो भने फेरि पहिलाको हाई ब्रेक गरेर जाने चान्स हुन्छ, अथवा नगर्दा पनि पहिलाको हाई त ब्रेक गरेर जान्छ, त्योमा त प्रफिट हुने चान्स हुन्छ। त्यो भएर तपाईँले रणनीतिहरू चाहिँ चेन्ज गर्नुपर्छ र त्यो अनुसार गऱ्यो भने अहिले अब करेक्सन आउँछ भनेर धेरै डराउने होइन। अलिकति तपाईँले मानौँ 10 लाख छ भने 7 लाखको किन्नु, 3 लाख पैसा राख्नु, 3 लाख करेक्सन आयो भने थप्नु, फेरि बढेर नाफा हुन्छ। अब 100% किन्यो भने चाहिँ फेरि थप्ने पैसा हुँदैन, अनि बढेर जाँदा पनि धेरै टाइम लाग्ने जस्तो हुनसक्छ। त्यही भएर केही न केही हदसम्म चाहिँ आफ्नो क्यास पनि म्यानेज गरेर चल्यो भने चाहिँ त्यति ठुलो रिस्क अहिले होइन। यदि 3200 कटिसकेपछि 3300, 3400, 3500मा किन्ने गर्दा चाहिँ हो, त्यहाँ फस्यो भने चाहिँ तपाईँको सामै रिकभर हुन सक्दैन, फेरि डुबिन सक्छ भन्ने खतराहरू हुन्छ।
तर 3200 भन्दा तलको मार्केटमा फस्दा पनि बुल मार्केट आयो भने चाहिँ तपाईँको फेरि रिकभर हुने चान्सहरू धेरै हुन्छ।
आशा गर्दछु तपाईँहरूलाई आज हामीले नेप्से गफले मार्केटबारे बुझ्न केही सहज भयो होला। सधैँ चाहिँ हाम्रो सबै प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यसरी नै नेप्से गफबाट फेरि तपाईँसम्म आउनेछौँ। तबसम्मको लागि जय शम्भु।